हे पिता, मैले पाउने उद्धार, यहाँ सच्चाइ केन्द्रमा आउने जतिले पनि पाउने उद्धार उहाँहरूले किन पाउनुहुन्न? अनि मलाई एउटै दृष्टान्त याद आउँछ, किनकि एउटा देशको राजाले सधैँभरि माग्नु भएको थियो, हे लौना, मेरो प्रजालाई पनि ईश्वर तपाईँ देखा पर्नुहोस्, तपाईँ ईश्वर देखा पर्नुहोस्, तपाईँ ईश्वर देखा पर्नुहोस् भनेर माग्दा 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 ईश्वर पनि थकित भएर, ठिक छ ठिक छ, त्यसो भने त्यो फलानु डाँडोमा ल्याउनुहोस्, म त्यहाँ प्रकट हुन्छु भनेर राजालाई भन्नुभयो। राजाले प्रजाहरूलाई सबैलाई भन्नुभयो, ल मैले मानेको ईश्वर आज माथिको डाँडामा प्रकट हुँदै हुनुहुन्छ, ल तपाईँहरू जाम ईश्वर हेर्नलाई, ईश्वर खोज्नु भएन भनेर सम्पूर्ण जनतालाई र आफ्ना लिडरलाई, आफ्नो जनलाई लिएर जाँदै गर्दाखेरि कोही फलाम खानीमा भुले, कोही चाँदी खानीमा भुले, कोही सुन खानीमा भुले, आफ्नै राजाको श्रीमती पनि हिरा खानीमा भुलिन्। अनि त्यो राजालाई भन्यो, खै त तिम्रा मान्छेहरू मलाई दर्शन लिनको लागि आउँछन् भनेको होइन, खै त भन्दा पिता, कोही तामा खानीमा भुले, कोही फलाम खानीमा भुले, कोही सुन खानीमा भुले, कोही पित्तल खानीमा भुले, मेरै श्रीमती पनि हिरा खानीमा भुले पिता हो, दर्शन दिने भए मैले तिनलाई पनि दर्शन दिने थिएँ नि त, मैले तिनलाई पनि दर्शन दिने थिएँ, मैले तिमीलाई किन दर्शन दिएँ? किनकि तिमीले चाहत गर्यौ, तिमीले चाहत राख्नको कारणले मैले तिमीलाई दर्शन दिएँ। तिनले चाहत राखेनन्, तिनलाई मैले दर्शन दिइनँ, तिनले चाहेनन् पनि। किनकि हाम्रा मनहरू हरेकचोटि पल पलमा भन्ने गर्छौँ कि हरेकले उद्धार पाउन्, सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, हामीले भजनमा भनिरहेका छौँ। सुख शान्ति समृद्धि आउनुपर्छ भनेर हामीले संसारमा भनिरहेका छौँ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर जसले दर्शन पाउनुहुन्छ, जसले चाहत राखेको छ, उहाँले नै दर्शन पाउनुहुन्छ। आजबाट तपाईँहरूले हेर्नुहोस् त, रुकुम र रोल्पाबाट, आज रुकुम र रोल्पाबाट आउनु भएको छ, उहाँले चाहत राखेर आउनु भएको छ, उहाँले दर्शन पाउनुहुन्छ। आज दोलखाको यस्तो दुर्गम ठाउँबाट चाहत राखेर आउनु भएको छ, उहाँले दर्शन पाउनुहुन्छ। आज डोल्पाको रुकुमबाट चाहिँ यस्तो दुर्गमबाट चाहिँ चाहत राखेर आउनु भएको छ, उहाँले दर्शन पाउनुहुन्छ। तपाईँ हामीले चाहत राखेर आएका छौँ, तपाईँ हामीले दर्शन पाउँछौँ। परमपिता परमेश्वरको सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो समय यो चिज अचम्म लाग्दो छ, उदेक लाग्दो छ। मैले हरेकको ठाउँ भन्छु, मैले अहिले यो परमेश्वरको राज्यमा आएर मैले चाल पाएको कुरा, मैले जहिले पनि उसलाई सुधार्नुपर्छ, उसलाई राम्रो बनाउनुपर्छ, उसलाई सुधार्नुपर्छ मेरो भन्ने कन्सेप्ट थियो। आजबाट मेरो मन कन्सेप्टमा परमेश्वरले एउटै कुरा हालिदिनु भयो, यदि तँ सुध्रिस् भने, तँ सच्चिस् भने अरू अटोमेटिक सच्चिनेछ भन्ने कुरा आवाज परमपिता परमेश्वरले। आज हामी ठेक्का लिइरहेका रहेछौँ यो संसारमा। श्रीमानले श्रीमतीलाई सुधार्न, श्रीमतीले श्रीमानलाई सुधार्न, आमाले छोरालाई सुधार्न, छोराले आमालाई सुधार्न, सासूले बुहारीलाई सुधार्न, बुहारीले सासूलाई सुधार्न पहिला आफू सुध्रिन जरुरी रहेछ। यो कुरा पनि मैले फिल गर्न पाएँ। मेरो परमपिता परमेश्वरले मलाई फिल गराउनु भयो। किनकि त्यो तेरो काम होइन, तेरो ठेक्का त्यो होइन। मैले तँलाई सुधार्नको निम्ति ठेक्का दिइनँ, मैले त तँलाई प्रार्थना र अन्य भाषा मेरो मार्गमा हिँड्नको निमित्त गएँ, तँलाई सुधार्नको लागि त म छँदैछु नि, मेरो परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आज सच्चिनु पर्ने, आज सुध्रिनु पर्ने पहिला हामी रहेछ, पहिला म रहेछ। आजबाट भन्नुहोस्, म रहेछ, सुध्रिनु पर्ने म रहेछ। यदि म सुध्रिएँ भने हाम्रा अटोमेटिक सबै सुध्रिँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।